आगामी 14 मार्चदेखि स्थानीय चौरास्तामा पुस्तक मेलाको आयोजना हुने भएको छ। 20 मार्चसम्म जारी रहने यस पुस्तक मेलामा दार्जिलिङ पहाडसँगै कोलकाताका, दिल्लीका पुस्तक विक्रेताहरूले पनि भाग लिने भएका छन्।
नमस्कार, म Amrit Subba, district library officer Darjeeling. अन्त यो च्यानल मार्फत समग्रमा सबैलाई यो सूचित गर्न चाहन्छु कि आगामी 14 मार्च 2020 देखिको लिएर 17 मार्च 2020 सम्म चौरस्ता परिसरमा हामीले 24औं वार्षिक दार्जिलिङ जिल्ला पुस्तक मेलाको आयोजना गरिरहेछौँ। 24th annual Darjeeling district book फेयरको हामीले आयोजना गरिरहेछौँ। अनि यस फेयरमा, यस मेलामा च्यानल मार्फत समग्रमा सबैलाई पुस्तक मेलामा आइदिनुहोस् भन्ने एउटा नम्र निवेदन अनि आग्रह पनि गर्दछु।
यो मेलामा तपाईँहरूको कस्तो खालके पुस्तकहरू प्रदर्शनी गर्नुहुँदैछ?
यो पुस्तकमा विशेष गरी हाम्रो पहिलाको भन्दा धेर माने पब्लिसर्स अनि बुक सेलर्सहरू आइरहेको छ। यसमा हाम्रो आजसम्ममा 26वटा बुक स्टलहरू रहनेछ है। दार्जिलिङ, कालिम्पोङ, सिलगढी, कलकत्ता अनि दिल्लीबाट पनि आइरहेको छ। र विशेष गरी यहाँ नानीहरूको निम्ति चाहिँ मैले क्यारियर गाइडेन्स ओरिएन्टेड र अन्य किताबहरू, पाठ्यक्रमको पुस्तकहरू पनि ल्याउनु भनेर उहाँहरूलाई मैले जोड गरेको छु है। यो प्रकारको हाम्रो पुस्तकहरू छ। अनि यो पुस्तक मेलामा विशेष गरी स्पेसल डिस्काउन्ट चाहिँ बुक सेलर्स र पब्लिसर्सहरूले दिनुपर्ने हुन्छ। उनीहरूले मिनिमम 15%देखिको माथि त डिस्काउन्ट दिएको हुन्छ यसमा।
अरू अरू के प्रोग्राम छ त्यसमा?
अरू अरू हामीले यसमा तपाईँको धेरै सेमिनारहरू पनि गरेका छौँ, स्टुडेन्ट ओरिएन्टेड सेमिनारहरू, लिटरेरी सेमिनार, अनि विशेष गरी हामीले दुईटा किताबको एउटा बुक लन्च प्रोग्राम पनि हामीले यसमा राख्ने प्रयास गरेका छौँ, राखेका छौँ। त्यसको कुन दिन हुनेछ र कहिले हुनेछ त्यो चाहिँ हामीले बादमा भोलि फिक्स गरेर चाहिँ डेट हामीले त्यसको पनि दिनेछौँ है।
सर, स्टलहरू कतिवटा भयो?
हाम्रो अहिलेसम्मको 26वटा स्टल भइसक्यो। अनि विशेष गरी हामीले के राखेको छौँ भन्दाखेरि बुक सेलर्स एन्ड पब्लिसर्सको त आफ्नो स्टल भइहाल्छ है। त्यसबाबत पनि हाम्रो धेरै यस्ता राइटर्सहरू छन् भने उहाँहरूले चाहिँ आफ्नो पक्षबाट पब्लिस गरेको छ है, जसले चाहिँ आफ्नो प्लेटफर्म पाउँदैन, उनीहरूको लागि पनि हामीले सेपरेट एउटा राइटर्स फोरम भनेर, राइटर्स स्टल भनेर हामीले राखिदिएको छौँ, जहाँ चाहिँ हजुरको च्यानल मार्फत उहाँ सबै हाम्रो राइटर्सहरूलाई के आग्रह गर्न चाहन्छु भन्ने हुन्छ भने म चाहिँ उहाँले यदि त्यस्तो खालको किताब राखेको छ भने, उहाँले लेखेको छ अथवा हाम्रो त यहाँनिर समाजमा के छ भन्दा किताब एकखेप लेखेपछि त्यो बिक्री हुने भयङ्कर चर्को पर्छ, मान्छेले पढिदिँदैन, लगिदिँदैन। र हामीले यो फेयरमा उहाँहरूलाई पनि आइदिने अनि एउटा राइटर्स फोरम भन्ने हाम्रो राइटर्सको स्टल राखेको छौँ, त्यहाँनिर जम्मा दिने भन्ने आग्रह गर्दछु तपाईँहरूको थ्रुबाट है, च्यानलको थ्रुबाट। अनि अर्को कुरा हामीले यसपालि चाहिँ चौरस्ता परिसरमा गर्न गइरहेका छौँ है। चौरस्तामा गर्दा हामीले पुरै यसको फर्मालिटिज गरेर नै गरेका छौँ, पर्मिसनहरू एप्रोप्रिएट कन्सर्न अथोरिटिजबाट लिएरै गरेका छौँ। र चौरस्ताको जुन चाहिँ ब्युटी छ त्यसलाई हामीले केही एफेक्ट गर्दैनौँ र यो गुड कजको लागि हो। सायद सबैले बुक लभर्स सबैले चाहिँ यसलाई स्वीकार्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। चौरस्तामा गर्नुको अर्को ध्येय के भन्दाखेरि हामीले धेरैपल्ट पहिलाको सालहरूमा अन्य जग्गा पनि गरेका थियौँ, जस्तै हामीले लास्ट इयर हामीले क्यापिटल हलमा गऱ्यौँ, त्योभन्दा अगाडि हामीले गोर्खा रङ्गमञ्चमा गरेका थियौँ। हामीले रिडर्सहरूको बुक्स माने जो पाठकवर्गको चाहिँ धेरै कम पायौँ, त्यसमा आगमन भनौँ फुटफल्स। त्यसले गर्दाखेरि चाहिँ चौरस्तामा गर्दा एउटा प्राइम लोकेसन हुन्छ र यो बुक फेयरलाई एकदम फुल सक्सेस हुन्छ, ग्रान्ड सक्सेस हुन्छ भन्नेको हेतुले चाहिँ हामीले चाहिँ चौरस्ता परिसरमा गर्ने निर्णय लिएका हौँ।
चिफ गेस्ट को आउनु सक्छ?
हाम्रो इनोग्रेसनको लागि गेस्ट चाहिँ हाम्रो माननीय मन्त्री जनाब Siddiqullah Chaudhary, department of mass education extension and library सर्भिसमा आउनुहुन्छ, इन प्रेजेन्स अफ हाम्रो चेयरम्यान जिटिए श्री अनित थापा है, अनि हाम्रो प्रिन्सिपल सेक्रेटरी जिटिए अनि सेक्रेटरी जिटिए लगायत अन्य माने हाम्रो लोकल लाइब्रेरी अथोरिटीको मेम्बर्सहरू पनि रहनेछ यसमा।
यहाँ कल्चरल प्रोग्राम पनि हुन्छ।
कल्चरल प्रोग्राम हामीले राख्ने सोचेका थियौँ, तर आज मात्रै हामीले एउटा जानकारी पायौँ कि हाम्रो यो तपाईँको माध्यमिक परीक्षाले गर्दाखेरि चाहिँ हामीले साउन्डमा चाहिँ अलिकति उहाँले सायद पर्मिसन दिँदैन होला जस्तो लागेको छ। र पनि ओपनिङ डेमा हामीले एकदम कम साउन्डमा नै हामीले चलाउनेछौँ। नेक्स्ट दिनदेखिको कल्चरल प्रोग्राम कस्तो प्रकारले हुन्छ हामी त्यो प्रकारले नै लिनेछौँ। यो दिनमा
प्रमुख कोही लेखकहरू आउनुहुन्छ यहाँ, यो माने प्रतिष्ठित राइटरहरू?
हामीले निमन्त्रणा त गरेको छौँ धेरैलाई, तर उहाँहरूको कन्फर्मेसन चाहिँ अहिले आएको छैन है। कन्फर्मेसन आएपछि म तपाईँलाई जानकारी बादमा जानकारी दिन्छु।
यो तपाईँको मेला चाहिँ कति बेलादेखि सुरु हुन्छ?
मेला इनोग्रेसन हाम्रो 2:30देखिको इनोग्रेसन हुन्छ है, तर अरू दिन फर्स्ट डेमा चाहिँ 14 तारिक चाहिँ 2:30देखिको इनोग्रेसन हुन्छ। त्यसबाद चाहिँ हाम्रो 10 बजीदेखिको चाहिँ स्टार्ट भएर 6 बजीसम्म चाहिँ हामी मेला राख्छौँ।
सर, पब्लिसरहरू यहाँ दार्जिलिङ बाहेक चाहिँ कता कता ल्याउनुहुन्छ?
हाम्रो पब्लिसर्सहरू सिलगढीबाट पनि छ, हाम्रो कलकत्ताबाट म्याक्सिमम् छ, दिल्लीबाट पनि छ। योपालि म्याक्सिमम् हाम्रो यहाँबाट त दार्जिलिङको त 6वटा होला है, रिमेनिङ 20वटा चाहिँ बाहिरकै छ सबैजना।